म यहाँ बस्न लागेँ है। मेरो कन्ती चाहिँ यस्तो छ, दुईवटा सामान यस्तो छ, म चाहिँ यस्तो छु। कराउँछ हौ, सुन्दैन भनेर।
चिन्टे मिन्टे मौ।
चिन्टे मिन्टे पा कस्तो मलाई चिन्टे मिन्टे माउ भनेको।
भाइजा यसले टेर्दैन।
चिन्टेको माउ कस्तो हौ, मलाई चिन्टे मिन्टु अरे। गरम हुन्छ मलाई बस्ने बित्तिकै, केले चिरो मलाई च्याप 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 गर्ने भिडियोमा पनि डर छ हौ अलिकति अघि हल्का रहेछ है।
ठिक छ, तर दामी हुन्छ।
पान थपेर खाउँ कि मलेर नपानी?
हँ?
पान थपेको कि मलेर पान लाउँ?
थपेर उता बसाइँदा ठिक हुन्छ।
बरु झारेर राखौँ न है।
ल।
फेरि हुन्छ क्या के पो, अहिले तातो हुन्छ, भात पनि तातो, तरकारी पनि तातो।
हुन्छ।
के पो डर हो दालमा। मलाई अचम्म यहाँ चाहिँ झिँगा कसरी पस्यो के, म त्यो अचम्म लाग्छ।
गीत सुनेको छैनौ, बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिला भनेको।
ए कसरी पस्यो कि यहाँ चाहिँ बिर्को छोरी थियो यो।
थियो हो।
कसरी
त्यो खाइसक्नु साथ बिर्को लाएर राखेको, भित्र झिँगा छ अब।
यहाँ थियो, यति झिक्दाखेरि झिँगा छक्कै परेँ कि मैले अचम्मै।
कसरी कसरी
कसरी चाहिँ पस्यो झिँगा त्यहाँ, म आफै छक्क परेको छु। बिर्कोमा लाएको चिनीमा कता राख्यो कोनि, आफूले पनि खोजेर के
मेरो टार्गेटमा छ है केटा अस्तिदेखिको, त्यही भएर मैले अर्को चढाइदिएको यो टार्गेटमा भएर। अब पस्दै पस्दैन त के चाहिँ गर्नु त, सबै पस्छ यही चाहिँ पस्दैन। यहाँ पनि सब पस्यो, यही चाहिँ पसेन, रिस उठ्दैन।
अझ पनि के खुसी छु है, किनभने चिउनाहरू झिक्यो नि त चल्लाहरू
अब त्यसको खोल साँच्चै नछुमै होस् भरे।
मैले अघि त्यसको मुन्टो समाएर यसरी छुएको चल्ला रहेछ, नछुएको कि किनभने होइन, छुयो भने अलिकति
भयो एकैचोटि बेलुका गर्नु। अस्ति एउटा मारी पठाएको होइन, एउटाले मारी पठायो नि, त्यही भएर नछोइदिउँ हुन्छ।
त्यही भएर त म नजाने।
यो चाहिँ गाँठे भाइटे जत्तिकै छ ऊ त्यहाँ हेर न, त्यसो एउटा आँखा छप्पै छोप्छ स्युरले।
भाइले कहाँ?
ऊ दुम्से हौ।
ए।
अनि यस्तो कपाल फर्काएर एउटा आँखा छप्पै छोपेको छ नि त।
भाइले भनेको मिरा फुपूको देवरको छोरा भाइले सम्झे नि।
ए। होइन पर भाइटे, त्यो कपालले आँखा छोपेको हुन्छ नि त, यसको नि हेर्छु स्युरले छप्पै आँखा छोपेको छ होइन।
समय हो, समय उमेर हो। तपाईँ पनि कुनै बेला समयमा त्यसै गर्नुहुन्थ्यो, यस्तो यस्तो हिँड्नुहुन्थ्यो होला।
त्यसो नै हिँड्दै हिँड्दै।
हेर्छ कि मलाई कस्तो केटी अरे भनेर।
हेर्छ कि होइन, गर्लफ्रेन्डहरू ग्वारारा थियो नि, हेर्छ कि को कुरा, ग्वारारै पछि लाग्थ्यो कति हो कति।
कतिले त छोडे मलाई बालै भएन।
मेरो आफ्नै
हाँस्ने हो गाउने हो बिन्दास जिउने हो लुगा फाटे
यहीसँग जिन्दगी जिउँछु भन्ने थियो र मात्रै मैले अरू कसैलाई नहेरेको हो क्या।
म त कोसँग जिउँछु भनेर मलाई थाहै थिएन।
राम्रो।
कोसँग जिउँछु भनेर के थाहा त, जिन्दगी गोरेटोमा हिँड्दै जाँदा बोल्दै जाँदा कोसँग के हुन्छ भनेर कसरी थाहा हुन्छ।
पहिलोचोटि मलाई भेटेको, यसलाई छोड्नै हुँदैन भनेर पछ्याएर आइहाल्यो।
हो त।
तिम्रो साउने चुरा अरे, साउन आज कति गते?
4 गते।
गाडे कुन दिन काटी मार्ला भन्ने त्रास छ यो चुराले।
हिजो पनि फुट्यो।
ओछ्यानमा लडिरहेको थियो, ओछ्यानमै झ्यालमा देखिरहेको थिएँ।
अघि हिजो अघि गन्छु दसवटामा त 11 छैन के भएर।
पक्लक यस्तो फुटेको, यस्तो लडिरहेको थियो, राति देखिरहेको थिएँ। म जसँग बिम्झेर यो फोनहरू यस्तो फोन चार्ज गर्नु उठ्दाखेरि हेर्छु चुरा लडिरहेको सातोको राम राम है, यो चुरा चाहिँ बेकाम रहेछ भने मैले अस्ति भनेको नि, सिल्भरको चुरा टक्क लाए त्यो फुट्दैन पनि।
सुनको चुरा किन्दिनँ, सुनको चुरा भए फुट्दैन पनि केही हुँदैन।
सिल्भरको चुरा भएदेखि त फुट्दैन पनि, त्यसले भएदेखि काट्दैन पनि, धेरै भयो अझै भए कुचिन्छ।
सुनको चुरा किनिदिनु।
यो त झराम यो फुट्ने काँचको हो यो।
होइन, यो हड्डीको। काँचको त फुट्छ नि, हड्डीको फुट्छ।
यो अबदेखि यो साउने चुरा बनाउने जतिलाई चाहिँ यो सिल्भरको चुरा बनाउनु लाउनु पर्यो।
चुरा पनि किन्यौ रे, पोते पनि किन्यौ रे, म लगाउने सिन्दुर पनि किन्देऊ रे,
भाउजू पनि किन्यो होला छम छम बजिदिने।
गुम्टो पनि किन्यौ होला नजर लाग्दा ओढिदिने।
ऊ त्यसको आँखा हेर त, आँखा छप्पै छोप्छ, आँखै छोप्छ त्यसको अचम्म। यसको पनि यसो लड्ने भए त यसकोले त झन्
सबै छुच्छ
तल त चुच्चो छोप्थ्यो। लोती कति लामो लामो।
यो सामानहरू नि
छे भाग्न हौ त यार, यहीँ आएको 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 त।
तातियो होला अब। म चाहिँ तरकारी पकाउनु लागेँ है, तरकारी पकाउँछु अब। दाल झाँटिसकेँ, अब तरकारी पकाउँछु अनि खाना खाने। यस्तो गर्मी हुन्छ नि आगोमा खाना पकाउनु, ग्यासमा भए यस्तो हुँदैन थियो, शीतल हुन्थ्यो। हाई गर्मी। तँलाई बिताउँछ है, बिताउँछ तँलाई।
अब हल्का होइन रातो रातो भयो। यसलाई चाहिँ अब म अब च्याउ हाल्छु। तातो हुन्छ, यसलाई राख्छु। मेरो तरकारी चाहिँ अब पाक्नु लाग्यो है, यस्तो छ यसको अनुहार यस्तो छ। अब यसलाई चाहिँ अब कस्तो झऱ्यो हौ, फोहोर्न थाल्नु पऱ्यो है। यसलाई चाहिँ म यहाँनिर हाल्छु ल। तरकारी चाहिँ मेरो यस्तो भयो है, कस्तो छ देखिन्छ, पाक्यो होला अब खानुलाई। अब चाहिँ म खाना पस्केँ यहाँनिर। खाना पनि तातो तातो छ। अब एकछिन सेलाउनु परिहाल्यो नि। खानालाई म हतार भइसकेँ। के पऱ्यो खानामा? तरकारी यता पार्नु पऱ्यो, यता। दाल है जी, एकदम हाम्रो घरकै दाल, लोकल घरकै दाल र तरकारी। अब म चाहिँ अचार पनि 200 रुपियाँ सँगै हिँड्छ आजभोलि।